प्रधानमन्त्री ओलीका विरुद्ध फेसबुकमा अनफलो अभियान चलाएको भन्दै एक युवा पक्राउ परेपछि ओलीका फलोअर यसरी बढ्न थाले। यो भिडियो तयार गर्दै गर्दा फेसबुकले हटाएको बालेन शाहको स्ट्याटस अहिले फिर्ता गरिदिएको छ। फेसबुकले आफ्नो नियम उल्लङ्घन गरेको भनेर हटाएको सो स्ट्याटसलाई माफी माग्दै फिर्ता गरेको कुरा बालेनले सामाजिक सञ्जालमा लेखेका छन्। उनले लेखेका छन्, हामीले रिभ्यू रिक्वेस्ट पठाएपछि फेसबुकले माफी मागेर पोस्ट फिर्ता गरेको छ। यसैघि गत आइतबार मेयर शाहले आफ्नो फेसबुक पेजमा नेकपा एमालेबाट लुम्बिनी प्रदेश सांसद बनेकी रेखा कुमारी शर्माले विगत 8 वर्षदेखि घरमा एक नाबालिगलाई श्रम शोषण गरेको र आफूहरूले ती बालिकालाई उद्धार गरे पनि सरकारले सांसद शर्मालाई कारवाही नगरेको भन्दै बालेनले लेखेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र सरकारले नै सांसद शर्मालाई जोगाएर राखेको भन्ने आरोप लगाएपछि नेकपा एमालेका पदाधिकारीहरूले सो स्ट्याटसमाथि कम्प्लेन गरेर फेसबुकलाई सो पोस्ट हटाउन बाध्य पारेका थिए। देश संसार अनलाइनले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुकमा फलोअर्स घटाउने अभियानमा लागेका एक युवकलाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको खबर लेखेको छ। सामाजिक सञ्जालमा सो समाचारको लिंक सेयर गर्दै लेखिएको स्ट्याटस छ। साइबर ब्युरोले भने 4 दिन अगाडि प्रधानमन्त्री ओली विरुद्ध लेखेको स्ट्याटसको कारण उनलाई पक्राउ गरेको बताएको छ। सो समाचारको लिंकप्रति धेरैले नकारात्मक प्रतिक्रिया दिएका छन्। समाचारमा उल्लेख भए अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुकमा फलोअर्स घटाउने अभियानमा लागेको भन्ने आधार उनले 4 दिन अगाडि लेखेको प्रधानमन्त्री ओली विरुद्धको स्ट्याटस नै भएको निष्कर्ष निकालेको थियो। त्यही निष्कर्षको आधारमा यही भदौ 20 गते बिहिबार दिउँसो 4 बजे नेपाल प्रहरीले उनलाई महाबौद्धबाट पक्राउ गरेको समाचारमा उल्लेख भएको छ। पक्राउ परेका युवा मनबहादुर कार्कीको बारेमा थप जानकारी भने दिएको छैन। उनलाई कस्तो खालको कुन विषयको पक्राउ पुर्जी थमाएर पक्राउ गरिएको हो भन्ने पनि समाचारमा उल्लेख गरिएको छैन। उल्लेख्य कुरा, प्रधानमन्त्री ओलीको फेसबुकमा फलोअर्स घटाउने अभियान गत मंगलबारबाट सुरु भएको थियो भने अहिले सम्पूर्ण एमालेका युवाहरू लागेर ओलीलाई फलो गर्ने अभियान सञ्चालन गरेपछि भने उनको फलोअर बढ्न थालेको छ। मनबहादुर कार्की पक्राउ पर्नु र ओलीको फलोअर संख्या बढ्न थाल्नु बीच कुनै सम्बन्ध छ वा छैन भन्ने बारेमा चाहिँ खुलाइएको छैन। तर सामाजिक सञ्जाल मोनिटर गर्ने साइट सोसल ब्लेडका अनुसार गत सोमबार 6,32,000 फलोवर्स भएको केपी ओलीको पेजबाट मंगलबार एक दिनमा नै 26,000 जनाले अनफलो गरेका थिए। त्यस्तै बुधबार थप 18,000ले अनफलो गरेर 5,88,000 फलोवर बाँकी रहेका थिए। त्यसपछि बिहिबार भने 3,500 थपले फलो गरेर अहिले उनको पेजमा 5,92,000 फलोवर देखिन्छन्। अर्कोतिर बालेन शाहको पेजमा भने गत सोमबार 20,97,000 फलोवर रहेकोमा मंगलबार 8,500 थप फलोवर बढेका थिए भने बुधबार 22,000ले अरू फलो गरेका थिए। त्यस्तै बिहिबार 6,500 थप फलोवर भएको देखिएको छ। यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्की लेख्छन्, अब बालेनले आफ्नो पोस्ट डिलिट गर्यो कि फेसबुकले हटायो, केपी ओली पेजमा फलोवर बढे कि घटे, यस्ता बहस सकिएर ती 15 वर्षीय नानीलाई 7 वर्षदेखि घरेलु कामदार बनाएर कुटपिट गर्ने एमाले प्रदेश सांसदलाई किन कारबाही भएको छैन भनेर पनि सोध्ने हो कि? अस्ति बालेनले आफ्नो पोस्ट आफै डिलिट गर्यो, लुकायो भन्नेसँग जवाफ खोज्ने हो कि? फेसबुकले माफी मागेर पोस्ट फिर्ता गर्यो त। तर अचम्म चाहिँ केपी ओली पेज अनफलो गर्ने अभियानले यसरी जरो हल्लिएछ कि कुरै नगर्नु। कतै भिडबाट चल्ने कि बुद्धिबाट भन्ने अर्थी बढिरहेछन्। कतै चाहिँ फलो र अनफलो हेर्ने नेता नै होइन भनेर राजनीतिक ज्ञान पेलिरहेका छन्। तिनीहरूको बुद्धि विलासमा अनफलो गर्नुको नैतिक कारण किन नदेखाइएको खोइ? एमालेका महासचिव नै ओलीको फेसबुक पेजको लिंक सेयर गर्दैछन्। एमाले कार्यकर्ता पेज लाइक गर्न निम्तो पठाउँदैछन्। पेज पैसो तिरेर विज्ञापन गरिएको छ। मन मुटु दिमाग सबै हल्लिएको होइन त्यो? कि बन्द गरौँ भन्दै सडकमा टायर बाल्नु पर्यो, कि सडकका रेलिङहरू भाँच्नु पर्यो, कि सडक छेउका घरका सिसा ताकी ताकी ढुङ्गा हान्नु पर्यो? त्यही मात्र सुन्ने, त्यही मात्र देख्ने, अनफलो किन भइरहेछ चाहिँ नदेख्ने, नलेख्ने? 15 वर्ष पुगेकी एउटी नानी 8 वर्षदेखि घरेलु कामदार बसेकी छ र आफ्नो बाउ अगाडि उभिँदा चिन्दिन भन्छे। त्यसले छोएन, म फेरि त्यो घर जान्न भन्छे, त्यो सुनिएन।
हामीसँग हिँड भनेर उद्धार गर्न गएकाले भनी नसक्दा त्यो घर छोड्न आफ्ना झोला कुन उत्साहले पोको पार्दैछ? त्यो भिडियो हेरिएन? ती नानीलाई घरेलु मजदुर बनाएर बाउसम्म नचिन्ने बनाउने प्रदेश सांसद हुन् भन्ने दिमागमा घुसेन? अनि अहिले ती नानीको अधिकार र क्षतिपूर्तिको लागि लड्नुभन्दा, त्यस्ता नानीहरूको उज्जवल भविष्यको लागि दबाब दिनुभन्दा, ती नानीहरूलाई घरेलु कामदार बनाएर बाँध्नेहरूको विरुद्धमा बोल्नुभन्दा तपाईहरूलाई कुनै फलो र अनफलोको अर्थ बुझाउन हतार? कसैका लागि त 8 वर्षदेखि घरेलु हिंसा भोगेकी नानीको अस्तित्व नै छैन, देख्छन् त केवल मेयर प्रधानमन्त्रीको लडाईँ, शरम लाग्दैन भनेर उनले प्रश्न गरेका छन्। साँच्ची नै तपाईँलाई शरम लाग्दैन त? किनकि नेकपा एमालेका युवा नेता अझै पनि दोष मेयर बालेनलाई थुपार्दै आत्मरतिमा रमाइरहेका छन्। केपी ओलीको ताल पनि त्योभन्दा के पो बढी होला र?
सबै मिलेर बालेन शाहलाई जेल हाल्नु पर्यो भनेर बसेछन्। अब त्यो चाहिँ डाक्टर सीके राउतले खुलासा गरेको
होइन, एउटा
त्यो गरे भए के हुन सक्थ्यो?
बालेनलाई जेल राख्यो भने उसको एउटा फेसबुक स्टेटसले काठमाडौँमा आगो बल्छ, म यति बुझाएको छु। आजको दिनमा कुनै राजनीतिक दल छैन जसले 50,000 मान्छे जम्मा गर्न सक्छ काठमाडौँमा, तर बालेन एउटा फेसबुकको स्टेटसले 50,000 मान्छे जम्मा गर्न सक्छ, यति मलाई लागेको छ। त्यसकारण
अहिले कुनै पनि ठुला राजनीतिक दलले सक्दैनन्।
सक्दैन।
बालेनले एउटा सामाजिक सञ्जालबाट आह्वान गर्यो भने 50,000 मान्छे काठमाडौँ उतारिन सक्छन्।
आउँछ, उतार्न सक्छ।
कसको हिम्मत छ अहिले बालेनलाई छुने?
त्यसै कारण अहिले बालेनलाई टच गर्नु, तर यही स्थिति 4 वर्षपछि रहँदैन, 3 वर्षपछि रहँदैन।
फु गरिदियो भने उड्नेवाला छन्। अब फु गर्ने नगर्ने हामी छलफल गर्दैछौँ। सम्भवतः फु गर्ने ठाउँमा हामी पुग्न सक्छौँ।
ए, फु गर्ने बालेनलाई?
हस्, बालेन होइन, यो अराजक र अपराधी अपराधी भएका साइबर यो साइबर प्रचण्डको नेतृत्वको राबेन र बलेन के अरे रवि बालेन लगायत यी सबै पपुलिस्ट बन्न खोज्ने नव उदारवादी एन्जाइटी रोगबाट ग्रस्त मानसिकता बोकेका एमाले र हाम्रा विरुद्ध परिचालित साथीहरूलाई हामी चाहिँ नि फु गर्ने अभियान चलाउँछौँ।
सबैलाई, रविको नाम लिनु बालेन, रवि सबैलाई फु गर्ने। फु गर्ने फु गर्ने
बालेन सिटी भनेर चाहिँ नि खुइलीको पहिला जाने जान पाऊँ भन्ने गीत र एकजना बुटोलतिर बहिनीको चाहिँ नि तिजको लहर बालेनको सहर भन्ने कुरामा सीमित भएको छ। त्यही भएर यो बालेन भाइ चाहिँ नि मलाई लाग्छ आउँदो चुनावमा यिनको हालत के हुने हो। त्यही भएर सोसियल मिडियामा बुस्ट गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीको पैसा भित्राएर 1-2 मिलियन फलोवर्स बढाएर यो देशको राज्य गराउँछु भन्ने परिकल्पना हिजो बाबुराम भट्टराईले मुसा खाका नि हामीले देखेकै थियौँ, मुसहर बस्तीमा गएको पनि देखेको थियौँ, त्यो मुस्ताङ गाडी चढाइ पनि देखेको थियौँ।
यस सन्दर्भमा एमालेका नेताहरूले भने बालेनप्रति निकै नै नकारात्मक धारणा व्यक्त गरिरहेका छन्। खासमा बालेनले नेकपा एमालेकी प्रदेश सांसदको घरमा एक नाबालिगलाई श्रम शोषण गर्नुको साथसाथै उनलाई कुटपिट गरेको विषयमा नेपाल सरकारले पक्राउ गर्न विलम्ब गरेकोमा उनले स्ट्याटस लेखेपछि यो कुरा सुरु भएको थियो। एक बालिकालाई घरमा कामदारको रूपमा राखेकी सांसदलाई बचाउनको लागि भनेर एमाले लागि परेपछि एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीको पेजलाई अनफलो गर्ने अभियान सुरु गरिएको थियो। बालिकालाई घरमा कामदार राख्ने सांसदलाई पक्राउ गर्नुको साटो प्रधानमन्त्रीमाथि विरोध गर्दै स्ट्याटस लेखेको आधारमा मानिसहरू पक्राउ पर्नु ठूलो विडम्बनाको कुरा भएको धेरै मानिसहरूको धारणा रहेको छ। जस्तो कि एकजनाको प्रतिक्रिया छ, होइन, सरकारको काम साइबर क्राइम मात्रै हेर्ने हो, अरू दुनियाँ कुरा थाँती हुँदा पनि यस्तै नौटंकी देखाएर मात्र बस्ने हो भने छनक राम्रो छैन है
भनेर लागेका छौँ। त्यो चाहिँ बालेनले हटाएको स्ट्याटसलाई लात छोप्न उडाएको भन्ने ढङ्गले व्याख्या गरेका छन्।
बालेनको
त्यस्तै नेकपा एमालेका नेताहरूको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रतिको धारणा कस्तो छ भन्ने कुरा सो पार्टीका पोलिट ब्युरो सदस्य समेत रहेका र पूर्व मन्त्री समेत रहेका महेश बस्नेतको भनाइले पनि प्रश्न पार्दछ। एक अन्तर्वार्तामा उनले बालेन, रवि लगायतलाई फु गरेर उडाइदिने यस्तो अभिव्यक्ति दिएका थिए। बालिकालाई घरेलु कामदार बनाएर उनीमाथि हिंसा गरेकी सांसदलाई बचाउनको लागि नेपाल सरकारका प्रधानमन्त्री र उनको पार्टी सम्पूर्ण रूपमा लागेको यो अनौठो दृश्यको साथसाथै विरोध गरेकै आधारमा बारम्बार युवाहरू पक्राउ पर्नुको बारेमा तपाईँ के भन्नुहुन्छ? यसअघि टुँडिखेलमा ओली र देउबाको विरुद्ध नारा लगाएको भन्दै 3 जना युवाहरू पनि पक्राउ परेका थिए। त्यस्तै अहिले फेसबुकमा स्ट्याटस लेखेकै आधारमा युवा पक्राउ परेको समाचार आइरहेको छ। यसरी प्रजातन्त्र आएको भनिएको देशमा बोल्न पनि नपाइने अनौठो दृष्टान्त देखिरहेको छ। के यो राम्रो लक्षण हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।